नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिमा जुन किसिमको उतार चढाव देखिएको छ र अब राजा फर्काउनुपर्छ भनेर एक किसिमले सङ्घर्षरहित सडकमा सङ्घर्ष गरिरहेको अवस्था छ। अब 15 गते निकै नजिकिँदैछ। अहिले 15 गतेको जुन चर्चा छ, एक कुरो त सरकार संयन्त्र पनि मुठभेडमै जाने खालको अभिव्यक्ति दिइरहेको, प्रधानमन्त्रीजीबाट त्यो खालको अभिव्यक्ति आइरहेको छ भने विभिन्न संस्था सङ्घ सङ्गठनका व्यक्तित्वहरूदेखि लिएर अब राप्रपाले जुन किसिमको आन्दोलनको घोषणा गरे, एउटा संयुक्त जनआन्दोलनको नाम दिएर, अब 15 गतेको विद्रोह के कस्तो हुन्छ अथवा अबको राजनीतिक स्वरूप के हुन्छ, राजा फर्किने विषय कता जान्छ, के हुन्छ भन्ने विषयमै र यिनै पेरिफेरीमै बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग राप्रपा पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ रामहरि थापाजी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
अब एक हिसाबले भन्दाखेरि तपाईँहरू त मुठभेडमै जाने अवस्था देखियो। 15 गतेको विद्रोह अथवा आन्दोलन भनेको त एक किसिमको मुठभेड नै हुन्छ, द्वन्द्व नै हुन्छ भन्ने पहिलेदेखि नै हामीले सुन्दै आएको हो। अथवा 15 गतेलाई राज्य संयन्त्रले नै यो खालको अभिव्यक्ति दिएर अराजकता प्रवृत्ति देखाउँदाखेरि अलिअलि मनमा डर छ होला होइन अब तपाईँहरूमा?
अब एउटा कुरो के बुझ्नु पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टी या चाहिँ कुनै पनि राजनीतिमा लाग्ने व्यक्तिहरू डरले राजनीति हुँदैन र मृत्युसँग उसले चाहिँ पहिले नै कफन बाँधेर चाहिँ राजनीतिमा आएको हुन्छ। राजनीति भनेको त्यति सजिलो हुने भइदिए सायद सबैले राजनीति गर्थे होलान्, तर राजनीति सजिलो छैन। राजनीति भनेकै गाह्रो चिज हो, किनभने सत्तामा बसेकाहरूले मस्ती गरिरहेका हुन्छन्, सत्तामा बाहिर बस्नेहरूले त्यसको चाहिँ नि नराम्रा पक्षहरूलाई लिएर चाहिँ नि उजागर गर्ने जुन चाहिँ नि कार्यक्रम हो त्यसलाई भन्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले गरेका सरकारहरूका जुन भ्रष्टाचार, जुन एकदमै चाहिँ नि देशलाई चाहिँ तहस नहस गराउने, जुन आज नेपालमा युवा छैन, युवा बिनाको देश सायद बन्दैन होला, देश बनाउनको लागि युवै चाहिन्छ होला भने आज लगभग करोडौँ चाहिँ नि युवाहरू विदेश पलायन भइसकेको यहाँहरूलाई अवगतै छ। भने यो अवस्थामा आज देशमा भएका 125-30वटा उद्योगहरू आज सबै ध्वस्त भएका छन्। उद्योग कल कारखाना बेचेर चाहिँ नि आज राज्य चलाउँछु र युवाहरूलाई रोक्छु भन्ने जुन चाहिँ नि अवधारणा अहिलेको गणतन्त्रका हिमायतीहरूले जुन सोचेका छन्, त्यो सरसर्ती हेर्दा उद्योग नभएपछि अनि युवा चाहिँ कसरी रोकिएला? यो कुरो आज युवाहरूले पनि बुझ्नुपर्ने बेला आएको छ र नेपालका जनताले पनि एकदमै बुझ्नुपर्ने अवस्था आएको छ र राज्यले के गर्दैछ भन्ने कुरा बुझ्नुपर्छ। जस्तै सिक्किमलाई चाहिँ नि जुन चाहिँ नि लेन्दुपले चाहिँ नि चुनाव गराएर चाहिँ नि गर्ने खेरुन् राजा पक्षकोले 99% मत ल्याएर चाहिँ नि विजय हासिल गर्ने खेरुन्। त्यति बेलाका चाहिँ नि लेन्दुपले चाहिँ नि जब चाहिँ नि यो चुनाव म मान्दिनँ भनेपछि इन्दिरा गान्धीले प्रेसरबाट त्यो चुनाव हुने खेरुन् लेन्दुपको दोर्जेको चाहिँ नि तर्फबाट 99% मत ल्याएर र
होइन, विगत के भए भन्ने परिवेशमा जाँदाखेरि जानुभन्दा पनि अहिले के हुँदैछ? अब तपाईँहरू एक हिसाबले गणतन्त्र दिवस मनाउने भनेर 3 दिन खुसियाली मनाउनु पर्नेमा राजा किन खोज्दै हुनुहुन्छ भन्ने प्रश्न छ क्या।
र राजा किन खोज्ने भन्ने प्रश्नलाई यहाँलाई म एउटा चिज भन्छु। राजा किन अति आवश्यक छ भन्ने कुरालाई म भन्दैछु, यहाँलाई अति नै आवश्यक छ भन्ने कुरामा म जान्छु।
ए, अति नै आवश्यक छ अहिले।
राजा भन्ने बित्तिकै सबै राजाले सबै राम्रो काम गर्छ भन्ने छैन र कालखण्डमा पृथ्वीनारायण शाहले नेपाल बनायो भने यो देशको चाहिँ नक्सा कोर्ने चाहिँ नि त्रिभुवनले चाहिँ नि मेलमिलाप भनेर चाहिँ नि जुन चाहिँ नि इन्डियाबाट चाहिँ नि आएर चाहिँ नि जनताको साथ लिएर चाहिँ नि जुन राणा शासनलाई चाहिँ नि ध्वस्त गरेर जब चाहिँ नि राजा र जनता भएर चाहिँ नि प्रजातन्त्र ल्याएर चाहिँ नि जुन शासन यो देशमा चलेको थियो, सायद त्योभन्दा अगाडिका राजाका नि नाउँ आउँदैन, त्योभन्दा पछाडिका राजाका नि नाउँ आउँदैन। नाउँ राजाको आउँछ भने जम्मा तिनटै राजाको नाउँ आउँछ। एउटा राजाको नाउँ पृथ्वीनारायण शाह आयो, त्यसपछि आएर राजा त्रिभुवनको आउँछ, त्यसपछि आएर राजा महेन्द्र आयो, त्यसपछि आएर वीरेन्द्र, त्यसपछि ज्ञानेन्द्र। यिनीहरू राजाहरू न जनताको मस्तिष्कमा सबैको चाहिँ मस्तिष्कमा बसेको छ। र त्यति बेलाका जुन द्वन्द्व, जुन माओवादी द्वन्द्वमा 10औँ वर्ष चाहिँ नि जुन चाहिँ नि द्वन्द्व गरेर चाहिँ नि आएका त्यति बेलाका बच्चाहरू आज कति वर्षका भए? 35 वर्षका भए। तिनले त राजाको शासन त देखेका थिएनन्, तिनले त राजाको शासन त भोग्न पाएनन्। र हिजो जुन हामी 35 भन्दा माथिकाले जुन राजाको शासनहरू देखेको थियो त्यो बेलामा त यहाँ कल कारखाना पनि थियो र उद्योग धन्दा पनि थियो र विदेश जाने भन्ने प्रचलन पनि थिएन र मान्छेहरू पढ्न पनि पाएकै थिए। त्यति बेला चाहिँ नि 75 जिल्लामा तपाईँको स्कुलहरू खोलिएका थिए, कलेजहरू खोलिएका थिए र विभिन्न हस्पिटलहरू खोलिएका थियो भने 75 जिल्लामा उद्योग धन्दाहरू, उद्योग चाहिँ कारखाना खोलिएको थियो भने ती थियो।
होइन, त्यो बेलामा उद्योग धन्दा थिए, कल कारखाना थिए भनिरहँदा फेरि बेच्ने प्रक्रिया पनि त त्यही बेलामा सम्झौता त भयो नि, होइन र?
र बेच्ने प्रक्रिया राजाको पालामा भएको थिएन, राजाको पालामा बन्दै थियो।
तर सम्झौता यी कल कारखाना बेच्नेका सम्झौता त राजाकै पालामा भएकान् भन्ने छ नि त फेरि।
जस्तै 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 राजाकै पालामा भएको चाहिँ कुन अवस्थामा भयो भने राजा कुन बेला आयो? जब चाहिँ राजाको शक्ति भनेको चाहिँ नि राजा महेन्द्र मात्र हो। यो कुरो राम्रोसँग बुझ्नुहोस् तपाईँहरूले। राजा भनेको राजा महेन्द्र मात्रै हो कि यस्तो राजा कि चाहिँ नि यो देशलाई चाहिँ बनाउने भनेर चाहिँ नि लागेको र कुर भने नि जे भने यहाँहरूले भन्छन् कुर शासक भन्छन् होइन राजा महेन्द्रलाई, किनभने 17 सालको चाहिँ नि बिपीको चाहिँ नि दुई तिहाईले चाहिँ नि अपदस्थ गर्यो भनेर चाहिँ यहाँहरूले आरोप लाउनुहुन्छ नि। त्यो आरोप के त भने त्यति बेला इन्दिरा गान्धीले प्लान दिएर चाहिँ नि विश्वेश्वर प्रसाद कोइरालालाई यो देशलाई हामीलाई गाप भनेर चाहिँ नि बढी प्रेसर आएपछि बरु तँलाई गाभ्नु सट्टा राजाको गर्दन मुनि मेरो गर्दन माथि, राजा यसलाई चाहिँ चला भनेर चाहिँ नि त्यति बेला चाहिँ नि यो कुरो चाहिँ नि राजा महेन्द्रलाई चाहिँ नि विश्वेश्वर र राजा महेन्द्र बिचको वार्ता यो कुरो चाहिँ नि कुनै बेला अहिलेका राष्ट्रपतिले पनि कुनै उसमा चाहिँ बोल्नु भएको थियो यो कुरो भने राजाले त्यति बेला कु गर्नुको चाहिँ नि मेन चाहिँ कारण भनेको यो देशलाई चाहिँ जोगाउनु हो। नत्र भने त्यति बेला यहाँहरूले बुझ्नुपर्ने 17वटा नाका चाहिँ नि तपाईँको चाहिँ नि आर्मी चाहिँ नि क्याम्प खडा गरेर बसेको थियो हाम्रो चाहिँ नि यहाँ, त्यो हटाउने काम राजा महेन्द्रले गरेको, यो कुरोलाई बुझ्नु पर्यो। र त्यति बेला विश्वेश्वर प्रसाद कोइराला दुई तिहाईको सरकार बस्ने त्यति बेला चाहिँ भारतीय चाहिँ नि एजेन्ट चाहिँ नि तपाईँको हाम्रो सदनमा बसेर चाहिँ नि हाम्रो रिपोर्टिङ गर्थ्यो भने हाम्रो देशमा इन्डियाको चाहिँ नि सदनमा बस्ने त्यो हटाउने राजा महेन्द्र, 17वटा नाका चाहिँ नि हटाउने राजा महेन्द्र, र राजा महेन्द्रले एउटा नाका छोटेको छ त्यो पछि हट्ने भन्दा भन्दै राजा महेन्द्रलाई मारियो भन्छु म चाहिँ, मरेको होइन त्यति बेला। किनभने राजा जस्तो मान्छे शिकार खेल्न जाने खेर बाघ उफ्रिया देखेर हार्ट एट्याक भएर चाहिँ मऱ्यो भन्ने जुन चाहिँ नि आरोप लागेको छ, न बाघ उफ्रेर चाहिँ नि राजा बेहोस हुने हो न केही हुने हो। त्यस कारणले यी सबै षड्यन्त्रबाट चाहिँ नि राजालाई चाहिँ त्यति बेला मारिएको हो र मारेको हो। र राजा महेन्द्रले आखिर कति नै वर्ष चलाएको थियो र? खासै त चलाएको थिएन, 9 वर्ष हो होइन। 35 वर्षमा राजगद्दी गरेर तपाईँको चाहिँ नि 50 वर्ष मात्र बित्नु भएको भने उहिन 9 वर्षको प्रेरणा गर्नेले त गर्दो रहेछ त। पूर्व पश्चिम राजमार्गदेखि लिएर यत्र राजमार्ग बनाए, यत्र हस्पिटल बनाए, स्कुल बनाए, कल कारखाना बनाए भने तपाईँको राष्ट्र ब्याङ्क बनाए, पैसाको चाहिँ नि तपाईँको चाहिँ नि भारतीय पैसा चल्थ्यो नेपालमा, भारतीय चाहिँ नि शिक्षा प्रणाली थियो।
होइन, त्यो पिरियडमा राजाले गरे त्यो आफ्नो, तर
यी चिज राजा महेन्द्रले यी काम विकास गरेको गर्दा गर्दै यी विकासहरू आज गणतन्त्रले चाहिँ राजाले चाहिँ राम्रो गरेन भनेर चाहिँ गणतन्त्र ल्याएको होइन, राजाले राम्रो गरेन भनेर आज यो आएको नि त, गणतन्त्र आयो नि त। गणतन्त्रले के चाहिँ दियो त अहिलेको जनतालाई चाहिँ के चाहिँ दिएको छ मलाई त्यो मात्र भन्नुहोस् त, एउटा मात्रै यो चाहिँ राम्रो दिएको छ भनेर देखाउनुहोस् त।
होइन, शासक र नीति होला अथवा अनेक कुराहरू त्यसमा चाहिँ फल होला, तर गणतन्त्रमा चाहिँ फल छैन नि त। गणतन्त्र त राम्रो व्यवस्था होइन र भने।
अब गणतन्त्र पञ्चायत पनि नराम्रो होइन नि, व्यवस्था त त्यो बेला त्यो व्यवस्था नि नराम्रो थिएन नि। अनि तिनै सरकार एमाले र चाहिँ नि त्यति बेलाको कम्युनिस्ट र चाहिँ नि कङ्ग्रेस बनेर बनाएको चाहिँ नि 47को संविधान होला नि त। 47को संविधानलाई उत्कृष्ट संविधान पनि त त्यति बेलैका नेताहरूले त भनेकै थिए नि, कृष्णप्रसाद भट्टराई तपाईँको चाहिँ नि उसले
तर नेपाली जनतालाई केही पनि नपच्दो रहेछ क्या। 62 63मा जसरी राजालाई गाली गरेर राजालाई नै हटाए, अहिले फेरि अब गणतन्त्र गाली गर्छन्, गणतन्त्र हटाउँछन्, अब फेरि अर्को 2-4 वर्षमा फेरि राजा आइहाल्यो भने पनि त्यो फेरि राजा फाल्न लागिरहन्छ।
होइन, मान्छे भनेको के त भने चेतनशील प्राणी हो, उसले चाहिँ नि जहिले पनि नयाँ नयाँ चिजको खोजी गरिरहेको हुन्छ, नयाँ नयाँ चिज चाहिँ यो गऱ्यो भने राम्रो हुन्छ कि त्यो गऱ्यो भने राम्रो हुन्छ कि भनेर जनताले चाहिँ नि राम्रो चिज खोजिरहेको हुन्छ। तर जनतालाई यो चिज राम्रो यो नराम्रो भन्ने भन्दा नि अब यसले चाहिँ राम्रो गर्छ कि भने हिजोकोले नराम्रो गर्यो भने, अब हिजोकोले नराम्रो के गर्यो भने जापानले चाहिँ 100वटा तपाईँको जापानिज बस दिएको थियो, यहाँहरूलाई थाहा छ कि छैन, साझा बस भनेर चाहिँ जापानिज बस चलाउँथ्यो यहाँ यो रोडमा चाहिँ नि 75 जिल्लामा चाहिँ नि साझा बस चल्थ्यो, यहाँहरूलाई चाहिँ नि म बताउँछु। त्यस्तै भक्तपुरबाट चाहिँ त्रिपुरेश्वरसम्म ट्रली बस चल्थ्यो होइन, बिना पैसामा बिना लगानीमा चाइनाले चाहिँ नि ट्रली बस दिएको थियो भने आफ्नो बत्ती खर्च गरेर चाहिँ ट्रली बस चल्थ्यो भने जापान सरकारले एक पैसा नदिकन चाहिँ नि पाट पूर्जा बेचेर चाहिँ कमाउला भनेर चाहिँ 100वटा चाहिँ नि हरियो बस दिएको थियो, जापानिज बस। पहिला गद्दावाला सिटवाला बस दिएको थियो, पछि त्यो सिट चाहिँ नि विद्यार्थीले चाहिँ काट्यो भनेर चाहिँ पछि प्लास्टिकको चाहिँ नि सिट हालेर पठाएको थियो। हाम्रो जनता त कतिसम्म छ भन्ने कुरा त, कतिसम्म चेतना छ भन्ने कुरा त त्यहाँबाट पनि बुझौँ न। जब उसले राम्रो र नराम्रो छुट्याउन सक्दैन भने मैले भन्नुपर्ने के छ? राजाको पालामा के थियो भन्ने कुरा चाहिँ तपाईँलाई नै थाहा छ। त्यत्रो उद्योग थियो भनेपछि उद्योग त चाहिँ राजा पालामा बनेको त त्यो त राम्रै रहेछ नि त, त्यहाँ त काम त पाउँथ्यो त। तपाईँ एउटा कुरा जुट मिलले तपाईँको विराटनगर जुट मिलले सम्पूर्ण किसानहरूलाई चाहिँ जुट उत्पादन गरेर चाहिँ काम दिएको थियो, ठिक थिएन? त्यो त थियो नि। त्यस्तै तपाईँको चाहिँ नि यता धागो उद्योगको लागि चाहिँ नि हेटौँडा कपडा उद्योगको लागि चाहिँ नि तपाईँको पश्चिम क्षेत्रमा पुरा चाहिँ नि कपासको खेती हुन्थ्यो। यहाँहरूलाई थाहा छ कि छैन? कपासबाट मनङ्गे आम्दानी गरेर चाहिँ त्यहाँका मान्छेहरूको आर्थिक स्थिति मजबुत थियो। त्यस्तै यतापट्टि सनपाट उत्पादन गरेर मनङ्गे थियो भने यता चुरोट कारखानाले गर्ने तपाईँको चाहिँ सुर्ती उत्पादन गरेर कमाएको थियो।
होइन, विगतका राजाहरूले विकास गरे, कल कारखाना बनाए, अब पनि तिनीबाट आश गर्न सकिन्छ भन्ने पनि त प्रश्न हुन सक्छ नि त फेरि।
भने अब तिनीबाट आश गर्ने होइन, तिनीहरू त एउटा मियो त चाहियो नि। जस्तो अहिले राष्ट्रपतिले दिनदाडै मान्छे काटेको हत्यारालाई चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रपतिले चाहिँ छोडेको त यहाँलाई थाहा होला नि। भने दिनदाडै मान्छे काट्ने छोड्ने, दिनदानै सरकारले चाहिँ नि तपाईँको चाहिँ नि व्यक्तिको घरमा चाहिँ नि पुलिस राखेर चाहिँ नि डेट एक्सपायर भएको अश्रु ग्यास चाहिँ नि हान्ने, अनि त्यसको फोटो खिच्यो भनेर चाहिँ नि पत्रकार रजत चाहिँ नि श्रेष्ठलाई चाहिँ तपाईँको चाहिँ नि पत्रकारले चाहिँ नि अन्तिम मेसेज के गरेको थियो भने तपाईँको चाहिँ नि यहाँ चाहिँ नि यसरी पुलिसहरू चाहिँ माथि बसेर चाहिँ नि अश्रु ग्यास र चाहिँ नि गोली हान्दैछन्, यसको चाहिँ नि मैले यहाँबाट फोन चाहिँ नि हुन सकेन र मैले यो मेसेजमा पठाएको छु भनेर अन्तिम चाहिँ नि मेसेज एबी न्युजको चाहिँ नि मेसेजमा आएको थियो नि, यहाँहरूले बुझ्नुभयो होला नि। आखिरमा त्यो मेसेज लिक भयो भनेर चाहिँ नि तिनै चाहिँ नि सरकारका चाहिँ नि मान्छेले चाहिँ नि रजत पत्रकारले त गोली हानेर मारेको त यहाँहरूलाई अवगतै छ नि। अनि भन्ने बेला चाहिँ नि यहाँ दुर्गा प्रसाईले त के गरेको थियो, त्यति राम्रो चाहिँ नि उसले त्यहाँ उसलाई मार्ने चाहिँ नि षड्यन्त्र भयो भन्ने चाहिँ नि उसले आवाज पायो, उसले चाहिँ नि पुलिसतिर आएर चाहिँ नि उसले आफ्नो ज्यान जोगाएको। त्यो अरू के पनि होइन, त्यहाँ न मान्छे मारेको छ, न पुलिस उ गरेको छ, न चाहिँ नि बेरिकेड चाहिँ नि तोडेको छ। बेरिकेड पनि तोडेको छैन, बेरिकेड त यहाँ माथि थियो नि त, गाडी त तलै चाहिँ छोडेर चाहिँ नि त्यही पुलिसको चाहिँ सुरक्षा लिएर चाहिँ उ गएर चाहिँ नि पुलिसले लगेर चाहिँ सुरक्षित साथ राखेको हो नि त।
तर तपाईँले दुर्गा प्रसाईले आफ्नो सुरक्षाका लागि प्रहरी घेरासम्म आएका हुन् भनिरहँदाखेरि तपाईँहरूले पनि त दुर्गा प्रसाईको साथ त छोडिदिनु भयो नि त होइन? राप्रपाले
दुर्गा प्रसाईको साथ छोडेको छैन। दुर्गा प्रसाईको साथ कसरी
कसरी छोड्नु भएन? तपाईँहरूले आफ्ना नेता त बचाउनु भयो, तपाईँहरूले छुटाइसक्नुभयो अब।
होइन नवराज सुवेदीको नेतृत्वमा चाहिँ नि त्यो आन्दोलन होइन, त्यसको कमान्डर चाहिँ त नवराज सुवेदी हो नि त। नवराज सुवेदी र चाहिँ नि अनि दुर्गा प्रसाई चाहिँ नि डेप्युटी कमान्डर होइन। अनि दुर्गा प्रसाईलाई कहाँ छोडिन्छ? जब नवराज चाहिँ नि हामीसँगै अहिले हुनुहुन्छ भने उसलाई हामीले त जहिले छोड भनेको थियो, त्यो त राज्यले उसलाई अनेक उ गरेर चाहिँ थुनिरहेको छ, तर त्यो थुन्नु एकदम सरासर झुट छ।
होइन, पार्टीगत हिसाबमा तपाईँहरूले पनि प्रतिशोध साध्नुभयो अरे क्या, दुर्गा प्रसाईले एक्लो बनाउनु भयो अरे, आम जनताको प्रश्न हो यो।
तर त्यो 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 मैले चाहिँ नि त्यो चाहिँ मैले सुनेको छैन अहिलेसम्म। र कमल थापाजीले चाहिँ नि इन्टरभ्यूमै भन्नुभएको छ दुर्गा प्रसाईलाई छोड्नुपर्छ भनेर चाहिँ नि भनेको यहाँहरूकै टेलिभिजनमा भनेको छ होइन।
होइन, त्यो बाहिरी मुखले भन्ने कुरा र भित्री फोर्स लगाउने कुरामा फरक पर्छ नि। पार्टीगत रूपमा त सहयोग केही त सहयोग हुन्छ नि त छुटाउने विषयमा।
अब यसो छ, यो
जसरी रविन्द्र मिश्र छुट्नुभयो, धवल शमशेर राणा छुट्नुभयो, तर ठुला छुट्ने त्यो अरूलाई चाहिँ राखिदिने हुँदो रहेछ क्या यो।
म यहीँबाट चाहिँ नि यहाँको चाहिँ टेलिभिजनबाट म के भन्छु भने दुर्गा प्रसाई लगायत सम्पूर्ण अहिले जति पनि बन्दी भएका छन् ती सम्पूर्ण रिहा हुनुपर्छ भनेर चाहिँ म माग गर्छु। र किनभने उहाँहरूको कुनै पनि गल्ती छैन र त्यति बेला राज्यले एउटा राष्ट्रिय धुन बज्दाखेरि चाहिँ तपाईँको चाहिँ नि अश्रु ग्यास चाहिँ नि डेट एक्सपायर भएको चाहिँ नि हान्नुहुन्छ। त्यो डेट एक्सपायर भएकोले मान्छे कति रोगी भएको छन्, आज तपाईँ कति चाहिँ नि ऊ भएको छन्, कति मान्छे तर्सिया छन्, गोली लागेर चाहिँ नि बिरामी भएर उपचार गर्ने मान्छेहरूले पनि मलाई गोली लाग्यो भनेर चाहिँ नि भन्न सकेका छैनन् त्यो आन्दोलनमा गएर, किनभने मेरा घरहरू जलाइदेलान् भनेर चाहिँ नि आज 20-21 जना चाहिँ तपाईँको चाहिँ नि गोली लागेका मान्छेहरू चाहिँ उपचार नपाएर बसेका छन्।
तर राप्रपा कता कता स्वार्थी जस्तो देखियो नि होइन राप्रपा पार्टी।
त्यो म के भन्छु नि, राप्रपा स्वार्थी छैन। राप्रपाले आफ्नो भिजन प्रष्ट गरेको छ र राप्रपाले यो 15 गतेको लागि चाहिँ नि अहिले हाम्रो चाहिँ नि घर दैलो कार्यक्रम पनि एकदमै सुरुवात भइरहेको छ। जनता जागरण आन्दोलन जस्तो हिजो मात्रै भक्तपुरमा चाहिँ तपाईँको चाहिँ नि हाम्रो घर दैलो कार्यक्रम भव्यताका साथ सम्पन्न गऱ्यौँ।
तर राप्रपाले नाटक देखाउँछ बढी भन्छन् क्या।
सम्पूर्ण चाहिँ त्यहाँ चाहिँ हाम्रो चाहिँ नि शीर्ष नेताहरू पुग्नु भएको थियो र सायद कोण सभा पनि भयो, राम्रोसँग चाहिँ नि कार्यक्रम सम्पन्न भएको छ र आज ललितपुरमा हुँदैछ घर दैलो कार्यक्रम, सम्पूर्ण नेताहरू त्यहाँ पुग्दै हुनुहुन्छ भने 12 गते तपाईँको चाहिँ 40 वर्षभन्दा मुनिका चाहिँ युवाहरूको लागि चाहिँ प्रशिक्षण कार्यक्रम भयो र जनचेतना गरेको छ र हामी डराउनेवाला छैन।
होइन, त्यो जनचेतना फैलाउने काम गर्नुभएको छ, देखिएको पनि छ, त्यो भन्नु परेन। तर जुन हिसाबले
जस्तो कि केपी शर्मा ओलीले चाहिँ नि जुन चाहिँ नि काठमाडौँ कब्जा गर्छु भन्ने चाहिँ जुन अभिव्यक्ति दिनुभयो, त्यो अभिव्यक्तिले के मैले महसुस गरेँ भने केपी शर्मा ओली भनेको मान्छे यो देशको प्रधानमन्त्री चाहिँ होइन र एउटा चाहिँ पार्टीको चाहिँ अध्यक्ष हो र चाहिँ पार्टीको अध्यक्षले आफ्ना चाहिँ कार्यकर्तालाई काठमाडौँ मात्रै कब्जा गर्ने भन्ने चाहिँ उहाँले काठमाडौँ मात्रै नेपाल भन्ने सोच्नु भएछ।
होइन, तपाईँहरूले त माया गरेर हेलिकप्टरमा उड्न दिन्छौ अथवा हेलिकप्टरमा जान दिन्छौ भन्ने जस्तो अभिव्यक्ति दिनुभएको थियो, तर तपाईँहरूलाई त काठमाडौँबाटै लखट्ने कुरा गर्दैछन्, सुन्नु भएको छ नि होइन?
त्यस कारणले उहाँले तर नेपाल भनेको काठमाडौँ मात्रै होइन भन्ने कुरा अहिलेसम्म चाहिँ नि प्रधानमन्त्री म नेपालको प्रधानमन्त्री भन्ने चाहिँ उहाँले सोध्नु भएको छ। म त काठमाडौँको मात्रै चाहिँ प्रधानमन्त्री भन्ने चाहिँ उहाँले सोध्नु भएछ र म चाहिँ एउटा एमालेको मात्रै प्रधानमन्त्री है, म यो कङ्ग्रेस एमाले कसैको पनि होइन, म यो 3 करोड जनताको प्रधानमन्त्री होइन, म सिर्फ मेरो चाहिँ नि कार्यकर्ता चाहिँ नि वाइसिएलका चाहिँ प्रधानमन्त्री हुँ भन्ने चाहिँ नि किसिमको अभिव्यक्ति दिनुभएको छ र वाइसिएलहरूलाई चाहिँ उहाँले चाहिँ भन्नुभएको छ ल तिमीहरू चाहिँ नि वाइसिएल होइन के अरे हाम्रो यो युवा सङ्घलाई चाहिँ नि तिमीहरूले चाहिँ काठमाडौँ कब्जा गर है 11 बजीदेखि 2 बजीसम्म भनेर चाहिँ उहाँले चाहिँ नि भन्नुभएको छ।
युवा सङ्घ,
तर त्यस्ता व्यक्तित्वले राप्रपा डराउँदैन र राप्रपा स्वार्थी पनि छैन। राप्रपाले राजा ल्याउँछ र यो सडकबाटै ल्याउने भनेर मैले आजभन्दा 2 वर्ष अगाडिको मेरो इन्टरभ्यू तपाईँहरूले हेर्नुहोस्, त्यसमा पनि छ मेरो।
अब तपाईँहरूले कहाँ गएर आन्दोलन गर्नुहुन्छ, कहाँबाट आह्वान गर्नुहुन्छ त राजा फर्क भनेर?
हामीले काठमाडौँबाट रत्न पार्कबाटै गर्दछौँ।
अब कसरी गर्नुहुन्छ रत्न पार्कबाट?
हामी रत्न पार्कमा 12 बजे हामीले आह्वान गरेको छौँ हाम्रा चाहिँ नि कार्यकर्ताहरूलाई। हामी काठमाडौँको हरेक कुना कुनाबाट चाहिँ नि हामी चाहिँ नि आन्दोलन सुरु गर्छौँ। हामीले आन्दोलन भनेको एउटै सीमित ठाउँ र चाहिँ नि उनीहरूले तोकिएको ठाउँमा गर्ने होइन आन्दोलन।
भनेपछि राप्रपाको कार्यकर्ताले मात्रै आन्दोलन गर्छन् होइन त? नेपाली जनता त आउँदैनन् तपाईँहरूको झन्डा मुनि।
एउटै कुरा हामी हाम्रो झन्डामा होइन
राप्रपाको झन्डा अथवा कुनै पनि पार्टीको झन्डा गनाउँछ नेपालीलाई, थाहा छैन तपाईँलाई?
राप्रपाको झन्डा लिएर हामीले यो आन्दोलन चाहिँ नि सुरुवात गरेको छैन, यो कुरा बुझ्नुहोस्। यसमा हाम्रा चाहिँ नि
होइन, तर तपाईँहरूले आम सभामा, मेरो कुरा सुन्नु न, बल्खुको आमसभामा तपाईँहरूले नेपाली झन्डा लिएर आउनुहोस् भनिरहँदा पनि पछि तपाईँहरूले आफ्नै झन्डा बोकेर जानुभयो क्या?
42वटा पार्टी चाहिँ नि यसमा चाहिँ नि आबद्ध छन्।
नेपाली जनता देख्नुभयो नि 500-700 भन्दा नआएको।
होइन होइन, त्यो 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 बेलाको र यो त्यो बेलाको र अहिले होइन, त्यो बेलाको र अहिलेको फरक छ।
तपाईँहरूले आफ्नो पार्टीको झन्डा छुन सक्नु भएको छैन क्या अझै पनि? पहिला नेपाली बन्नुहोस् न, पार्टी नबन्नुहोस् क्या अहिले।
होइन, हामी नेपाली बनेर अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले 42वटा चाहिँ सङ्घ संस्थालाई चाहिँ एकबद्ध गरेर नेपाली झन्डा, अब यो राष्ट्रिय यो हाम्रो नेपाल हाम्रो पार्टीको झन्डा लिएर होइन कि राष्ट्रिय झन्डाको मुनि सम्पूर्ण जनतालाई आह्वान गरेर हाम्रा अध्यक्षज्यूहरूले र म पनि आह्वान गर्न चाहन्छु, सम्पूर्ण जनता भएर चाहिँ नि हामी चाहिँ नि लडौँ र यो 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 चाहिँ नि तानाशाही यो भ्रष्टाचारीहरूलाई चाहिँ नि हामी निर्मूल पार्नुपर्छ भन्ने चाहिँ नि हाम्रो चाहिँ नि ऊ छ। र हाम्रा सम्पूर्ण हाम्रा योद्धाहरू पनि त्यत्तिकै चाहिँ नि बस्दैनन्। हामीले शान्तिपूर्ण आन्दोलनको चाहिँ नि आह्वान गरेका छौँ। जस्तो सत्याग्रहबाट चाहिँ नि जुन चाहिँ नि इन्डियामा चाहिँ नि महात्मा गान्धीको चाहिँ नि सत्याग्रहबाट चाहिँ जुन अङ्ग्रेजहरूलाई थपाइयो, हामी पनि त्यही चाहिँ नि सिद्धान्त अप्नाएर हामी आन्दोलन, हामी एकदमै शान्तिपूर्वक आन्दोलन चाहिँ नि जाने हाम्रो चाहिँ नि ऊ छ। भोलि पढि आयो भिड नै भयो भने भिड छ भने अब त्यो त आन्दोलन भनेकै
ए, भिड्न पनि तयार हुनुहुन्छ तपाईँहरू?
एकदम राप्रपा भिड्न पनि तयार छ, एकदम भिड्न तयार, नभिडिकन त यो शासनै पल्टिँदैन।
सरकार संयन्त्रसँग भिड्नुहुन्छ तपाईँहरू?
त्यतिकै हजुर ला भनेर कसैले त दिँदैन।
के देश र जनताका लागि तपाईँले छातीमा गोली खान तयार हुनुहुन्छ?
जनता यो देशको लागि हामी गोली खान तयार छौँ। कुरा बुझ्नु, हामी उत्रिन्छौँ, हामी उत्रिएका छौँ,
भिड्न पनि तयार हुनुहुन्छ सडकमा उत्रिनु? यहीँ यदि सरकारले नै कब्जै गर्यो भने पनि तपाईँहरू मुठभेड नै जानुहुन्छ।
मुठभेडमै जान्छ।
तर तपाईँहरूलाई त कता कता अब त डर भइसक्यो रे क्या। जस्तै जगमान गुरुङ सरले नारायणहिटीमा लगेर राजालाई पुरा पूजा गराइसकेपछि अब कता कता अब उसले ल्याइदियो भने त, अथवा जगमानले राजा ल्याइदियो भने त हाम्रो त के न के, हामीले त केही नपाउने भयो भनेर डर छ अरे नि तपाईँहरूसँग, होइन?
अब यो एउटा कुरा के छ भने राजनीति भनेको तपाईँको डरले गर्दैन, डर हुने मान्छेले राजनीति गर्दै गर्दैनन्।
डर छ कि छैन तपाईँहरूलाई भनिदिनुहोस्। होइन, अब हामीले भागै नपाइने भयो, जगमानले राजा ल्याइदियो भने त हाम्रो अस्तित्वै रहने भएन, हाम्रो आन्दोलन त्यत्तिकै हुने भयो भन्ने छ अरे क्या।
र ए बाबा, जगमानले ल्याऊ या चाहिँ नि केपी शर्मा ओलीले नै ल्याए या चाहिँ नि प्रचण्डले नै ल्यायो या चाहिँ नि तपाईँको चाहिँ नि शेरबहादुरले नै ल्यायो भने पनि राजा जसले ल्याए पनि हुन्छ, हामी स्वीकार्छौँ, हामीलाई एकदम खुसी हुन्छ, हामी खुसी।
खुसी हुनुहुन्छ तपाईँहरू?
हामीलाई चाहिएको राज संस्था चाहिँ नि कस्तो भने संवैधानिक राजा हो कि संवैधानिक राज संस्था ल्याउने र चाहिँ नि प्रत्यक्ष प्रधानमन्त्री ल्याउने हो।
भनेपछि प्रधानमन्त्रीहरूको लोभ छैन तपाईँहरूलाई?
प्रत्यक्ष चुनावबाट प्रधानमन्त्री आएर राजा भयो भने देशमा एकदम राम्रो हुन्छ।
तर तपाईँहरूले ल्याउने राजा र नेपाली जनताले चाहेको राजा फरक भयो क्या यहाँ?
नेपाली जनताले चाहेको राजा पनि संवैधानिक राजा हो, हामीले चाहेको राजा पनि संवैधानिक राजा।
होइन, सक्रिय राजा चाहियो तपाईँहरूले त त्यो राष्ट्रपतिको।
हिजो पनि सक्रिय राजा चाहियो भने छैन। सक्रिय राजा अहिलेको यो 21औँ शताब्दीमा सक्रिय राजा कसले पनि मागेको होइन, तर संवैधानिक राजा मागेको हो। संवैधानिक राजा भएपछि चाहिँ नि सक्रिय चाहिँ नि प्रधानमन्त्री हुन्छ जहिले नि। यो कुरो चाहिँ नि यहाँहरूले पनि बुझ्नु पर्यो। त्यस कारणले प्रधानमन्त्री पनि हामी त अझ निर्वाचित प्रधानमन्त्री भन्ने चाहिँ नि धारमा छौँ भने त्यो हाम्रो डिमान्ड हो।
तर राष्ट्रपतिको ठाउँमा राजालाई राखेर खुब्बीको देउता बनाएर के काम भन्छन् क्या नेपाली जनताले?
ए भाइ, राष्ट्रपति भनेको के त भने आजको राष्ट्रपति तपाईँले देख्नुभयो नि, नागरिक विधेयक चाहिँ नि तपाईँको राजा वीरेन्द्रले नै चाहिँ नि त्यो हुनुहुन्न भनेर चाहिँ फिर्ता गरेको नागरिक विधेयक, त्यसपछि आएर चाहिँ विद्या भण्डारीले पनि त्यसलाई चाहिँ रिजेक्ट गरेर फिर्ता गरेको विधेयक, त्यही विधेयकमा विद्यादेवी भण्डारीकै चाहिँ नि हस्ताक्षरमा चाहिँ नि रामचन्द्र पौडेलले किन हस्ताक्षर गरे, त्यो कृत्य किन गरे? अनि राष्ट्रपति बन्ने अनि कृत्य चाहिँ सिग्नेचर गर्न मिल्छ अर्काको उसमा? कमसेकम एउटा लेटर त चाहिँ नि चेन्ज गरेर चाहिँ सही गरे हुन्थ्यो नि, त्यति पनि गर्ने उहाँको चाहिँ खुबी रहन्छ। अनि जे भने त्यही सिग्नेचर गरिदिने, अनि दिन ढाडै मान्छे काटेको मान्छेलाई चाहिँ नि के छोडिदिने? त्यत्र पुलिसको एसपीदेखि लिएर दुनियाँ चाहिँ नि मारेको भनेर चाहिँ नि आरोप लागेको थियो होइन, सर्वस्व हरण गरेको मान्छेलाई चाहिँ नि तुरुन्त छोडिदिने, त्यही हो चाहिँ नि राष्ट्रपतिले गर्ने काम, त्यही हो चाहिँ जनताको लागि चाहिँ नि दिएको होइन। त्यस कारणले राष्ट्रपति भनेको कस्तो चाहियो भने अब राष्ट्रपति खाने, उपराष्ट्रपति खाने, अनि फेरि पार्टीको अध्यक्ष अनि पार्टीको चाहिँ नि सदस्य खान जान सुहाउँछ, दिन्छ नैतिकताले?
अब त्यसो भए मलाई भनिदिनुहोस्, यदि राष्ट्रपतिको ठाउँमा राजालाई राखेर भोलिका दिनमा फेरि यही एमालेका, यही काङ्ग्रेसका र यही माओवादीका प्रत्यक्ष चुनावमा पनि लडेर जितेर आयो भने गर्नुहुन्छ के अनि?
ए भाइ, त्यो चाहेकै त्यही हो, राजाको नेतृत्वमा चुनाव भएर जितेर आउन, त्यो त जसले जितेर आउँछ त्यसैले शासन गर्छ। तर के त भने एउटा चिज म के भन्छु भने आज राप्रपाको कुरा छोडिदिनुहोस्, अहिले जुन बहुदलीय व्यवस्थामा चाहिँ चुनाव भएर आयो, यिनीहरू गणतन्त्रमा चुनाव भएर आयो नि, आएपछि त प्रतिपक्ष पनि त होला नि त होइन, अनि त्यहाँबाट चाहिँ सरकार चलाउने पनि धेरै मत ल्याउनेले चाहिँ सरकार चलाउने पनि त होला नि त, नियम त होला नि। तर काहीँ प्रतिपक्ष र चाहिँ नि ठुलो दल र चाहिँ नि प्रतिपक्ष एउटै भएर चाहिँ नि सरकार चलाउन मिल्छ भनेपछि राजा महेन्द्रले के भन्थ्यो भने नि नेपालको लागि बहुदलीय व्यवस्था अभाव सिद्ध छ भनेर चाहिँ भनेको उक्ति आज बहुदलीय व्यवस्था अभाव सिद्ध भएको भएन। तपाईँ सबै पार्टी मिलेर चाहिँ सरकार बनाउनुहुन्छ भने बहुदलीय होइन, गणतन्त्रैमा पनि सम्पूर्ण एउटै पार्टी भएर मिलेर चाहिँ काम गर्छन् भने त्यसलाई कसरी यो गणतन्त्र भन्छ?
होइन, व्यवस्था नै धरापमा छ भने त
यसलाई गणतन्त्र, यसलाई लुटतन्त्र भन्छ। किनभने प्रतिपक्ष नै चाहिँ नि सरकारमा भएपछि प्रतिपक्ष र चाहिँ नि के भन्छ त्यो बहुमत ल्याउने र चाहिँ नि अल्पमत दुइटै चाहिँ नि मिलेर चाहिँ सरकार बनाउनु भनेको देशलाई लुट्नु हो, लुट्नको लागि चाहिँ बनाएको चाहिँ सरकार भएको हुनाले यसलाई चाहिँ सरकार भनिँदैन, यसलाई चाहिँ गणतन्त्र भन्दैन, यसलाई लुटतन्त्र भन्छ, लुटतन्त्रको सरकार भन्छ। किनभने लुटी लुटी खाउँ, मिली मिली खाउँ, तिमी नि भ्रष्टाचार गर म नि भ्रष्टाचार गर्छु भनेर चाहिँ नि
होइन, कानुन संशोधनदेखि लिएर अहिले जसरी गणतन्त्र धरापमा पर्यो, गणतन्त्र बचाउनका लागि पनि शीर्षस्थ ठुला नेताहरू दलहरू चाहिँ एकजुट भएर क्या।
त्यही त हो। राजा महेन्द्रले भनेको थियो नि एउटै पार्टी भए पुग्छ नेपालमा, धेरै पार्टी चाहिन्न भने भएर यो एउटै पार्टी बनाएको क्या, यो तपाईँहरूले चाहिँ नि भ्रम बनाएको क्या, यो एमाले, यो कङ्ग्रेस, यो माओवादी, यो भनेको छ नि, त्यो के पनि होइन। तपाईँहरूले देख्नु भएको छ नि
ए भनेको अहिलेका सबै पार्टीहरू सबै एकै हुन्, राप्रा पनि पर्यो नि त त्यसो भए त होइन?
एमसिसी पास गर्ने बेला एउटै भएको न, राप्रपा पनि त्यसमा गएर चाहिँ एमसिसी पास गर्ने बेला राप्रपा पनि त्यही नै छ नि, छैन र? अनि गिरिबन्धु टी उद्योग भने, ए गिरिबन्धु भने के? त्यो गिरिबन्धुको चाहिँ कुरा आउँछ। यहाँ त जग्गा कसरी चाहिँ नि राजाले चाहिँ संरक्षण गरेको जग्गा कसरी आफ्नो नाउँमा ल्याउने भनेर चाहिँ नि यिनीहरूले चाहिँ नि मन्त्री परिषद निर्णय गरेर अनि संसद निर्णय गराएर अनि खान पाइन्छ।
होइन, अहिले आफूलाई फाइदा भएन भने, अहिले आफूलाई फाइदा भएन भने तपाईँ प्रहारमा उत्रिनुहुन्छ, फेरि आफूलाई फाइदा हुने जस्तो भयो भने उही एमालेको धोती समात्ने, चुनाव जित्ने आउने होइन त?
ए बाबा, त्यो गर्नुहुन्न भनेर चाहिँ हामीले त सुरुदेखि मेरो योभन्दा 2 वर्ष अगाडिको होइन 2 वर्ष अगाडि नै मैले त्यो चुनावमा तपाईँले झापाको कुरा गर्नुभयो, 2 वर्ष अगाडि नै त्यो मिलेर चाहिँ जानुहुन्न, हामी सिङ्गल लड्नुपर्छ भने मेरो इन्टरभ्यू 2 वर्ष अगाडिको इन्टरभ्यू हेर्नुहोस्।
खै तपाईँकै पार्टी अध्यक्षले लड्नु भयो होइन त झापामा?
ए यो मिल्ने कुरामा चाहिँ नि तपाईँले किन मिल्यो भन्ने कुरा चाहिँ त्यो अध्यक्षज्यूसँग सोध्नुहोस्, मसँग होइन। मैले चाहिँ हुन्न मिल्न भनेर चाहिँ त्यति बेलै विद्रोह गरेर मान्छे हुँ।
अब मलाई ठ्याक्क भनिदिनु, हामी अन्तिम अन्तिममा पनि छौँ, 15 गते अब के हुन्छ ल भन्नुहोस्।
15 गते अब एकदमै घमासान हुन्छ, दुइटैको चाहिँ नि एकदमै चाहिँ आफ्नो तरिकाबाट जान्छ।
एउटा प्रधानमन्त्रीले बोल्ने वक्तव्य त्यो होइन। प्रधानमन्त्रीले चाहिँ नि निम्त्याएको चाहिँ नि यो चाहिँ नि आन्दोलन, म चाहिँ नि उनीहरूले हामी शान्तिपूर्व आन्दोलन गर्न चाहेको मान्छेलाई उहाँहरूले चाहिँ नि उस्काहट गरिरहेछ। तपाईँले त्यो पहिला चाहिँ नि 13-15 गतेको चाहिँ नि आन्दोलन तपाईँले तिनकुनेको चाहिँ नि हेर्नुभयो, त्यहाँ पनि सरकारले नै चाहिँ नि त्यो सम्पूर्ण काम गरेको। तपाईँ एक एक मान्छे चाहिँ नि चिनिन्छन्, त्यो किन चाहिँ नि जडीबुटीको चाहिँ नि मान्छेहरू नसमातिएको? जडीबुटीमा जुन 13वटा गाडी आगो लाउने खेमका मान्छेहरू त एउटा एउटा देखिएको छ। आजभोलि त एकदमै चाहिँ पहिलाको चाहिँ युग त होइन, यो ढुङ्गे युगका मान्छे त होइन, राजा पालाको चाहिँ नि जनता पनि होइन। राजा पालामा त मिडिया थिएन, यस्तो मोबाइल थिएन, क्यामेरा थिएन, मान्छेले जे बोल्दै नि हुन्थ्यो होला। तर आज त चाहिँ नि सबैको हात हातमा मोबाइल त देख्नु पनि तपाईँले, सबैले त खिच्याएको छ नि होइन। कसरी चाहिँ त्यहाँ चाहिँ नि आन्दोलन चाहिँ नि मा आउने मान्छेलाई रोकेर चाहिँ नि त्यो सिर्जना गर्यो। त्यो सिर्जना त राज्यले गरे नि। अब हिजो अब हामी 15 गते चाहिँ नि शान्तिपूर्वक आन्दोलन गर्छौँ भन्ने कि उहाँले चाहिँ वाइसिएल चाहिँ नि तपाईँको चाहिँ के अरे युथ फोर्स चाहिँ नि खडा गरेर चाहिँ कब्जा गरेर काठमाडौँ भनेर चाहिँ निर्देशन दिनु मिल्छ प्रधानमन्त्रीले?
होइन, तपाईँहरूले पनि यो खालको अभिव्यक्ति दिइरहँदाखेरि फेरि नेपाली जनता मर्ला नि त, होइन र?
ए बाबा, हामी त नेपाली जनता एउटा पनि मर्न हुन्न भन्ने होइन, हामी नेपाली जनता एउटा पनि मर्न हुन्न भन्ने चाहिँ नि सिद्धान्त बोकेर हिँडेका।
तर नेता त मर्दैन नि यहाँ, मर्ने त नेपाली जनतै हो।
राजाको पालामा माओवादी मरे पनि जनतै हो, यता आर्मी मरे पनि जनतै हो, पुलिस मरे पनि जनतै हो। त्यस कारणले जनता मार्न हुन्न भनेर चाहिँ नि वीरेन्द्रले भनेर चाहिँ नि हापुरेमा चाहिँ यिनलाई छोडिदिएर चाहिँ नि आज यिनका दिग्विजय भयो होइन। भने राजाले कहाँ चाहिँ मान्छे मारेर चाहिँ नि उ गर्यो त? भने हामीले कहाँ चाहिँ मान्छे मारेको छ देखाउनु न तपाईँ। हामी राष्ट्रिय प्रजातन्त्र पार्टी एकदम शान्ति।
तर राजाको नामले त मान्छे मऱ्यो नि त दुईजना, होइन?
ए राजाको नामले कसरी मर्यो
नेता जनता त राजाकै नामले मर्या हो नि त। त्यस्तो किन होइन? त्यो राजसंस्था पुनर्स्थापनाको मुद्दा होइन त्यो?
त ए त्यसमा चाहिँ नि लुट्न दिने लुट्न दिइरहनु पर्ने, त्यसमा हामीले चाहिँ बोल्न नहुने। ए लुट्नेले लुटिरहने दिने, ए तिमीहरू लुटिरहु खाउरहु, हामी जनता चाहिँ भोकै बस्ने, हाम्रा छोरछोरी सबै चाहिँ विदेश पठाउने, अनि त्यहाँबाट चाहिँ हामी चाहिँ नि भोलि बुढेसकालमा तात पानी खान नपाएर चाहिँ मर्ने। तात पानी खान दिने, औषधि दिने मान्छे छ हाम्रो यहाँ अहिले।
ए भनेपछि नेता जनता मरेको कुनै पनि मतलब छैन, होइन त?
40 वर्षपछि तपाईँको देशमा 40 वर्षपछि तपाईँको देशमा कुनै पनि चाहिँ नि मान्छे रहँदैन। के कुरा गर्नु तपाईँ? तपाईँ नेपाली जनता रहँदैनन्। अहिले गएका छोराछोरीहरू उतै बस्छन्, सक्नेले बाबुआमा पनि उतै तानेका छन्, यहाँ भएका प्रपर्टी बेचिरहेको छ, तपाईँले देख्नु भएको छ कि छैन? प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ 5 लाख 6 लाख मान्छे चाहिँ गइरहेका छन्। आजभोलि त बुढाबुढी पनि बिचरा उता गएर हेर यो त कर्फ्यू लागे जस्तो रहेछ भनेर चाहिँ दिक्क मानेर चाहिँ नि छोराले कोठा राख्दा हुन्छ टेलिफोन खोलेर बाहिर निस्के मान्छे देखिँदैन, अनि बिचरा त्यसरी चाहिँ नि डिप्रेसन भएर बसेको देख्नु भएको छ नि तपाईँले।
भनेपछि 40 वर्ष के अरे 40 वर्षपछि केही पनि हुन्न भनेर अहिले बरु 40,000ले ज्यान गुमुन केही मतलब भएन, होइन त?
बरु अहिले जसरी होइन 40,000 गुमुन भने ज्यान एउटाको नगुमोस्, तर यो व्यवस्था पल्टाएर हामी ती करोडौँ चाहिँ नि जनता युवाहरू बाहिर गएकालाई चाहिँ नि यहाँ फेरि उद्योग सञ्चालन गरेर फेरि यहीँ बोलाएर रोजगार दिने चाहिँ नि व्यवस्था हामी ल्याउँछौँ।
तपाईँले भन्न खोजेको त्यही हो। होइन, एउटा सामान्य आमसभा गर्दाखेरि त दुईजना नेताको मृत्यु भयो, अब त अहिले त आन्दोलनै भन्नुभएको छ तपाईँहरूले।
यो त आन्दोलनै हो,
भनेपछि त यहाँ त कति मुठभेड हुने भयो, कतिको ज्यान जाने भयो।
जाँदैन, मुठभेड हुँदैन, जाँदैन। हामी त्यो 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 नजानको लागि हाम्रा चाहिँ स्वयंसेवकहरू परिचालन गर्छौँ। हामी चाहिँ घुसपेट हुनेलाई चाहिँ नि सकेसम्म हामी नियन्त्रणमा लिन्छौँ। अब सरकारै लाग्दिएपछि त के गर्ने? सरकारले मार्यो भने के गर्ने त?
भनेपछि संयुक्त जनआन्दोलनले यति चाहिँ विश्वास गराउन सक्छ अथवा ज्यानको चाहिँ सुरक्षाको दावा गर्न सक्छ?
सक्छ, किन सक्दैन?
जति नेपाली जनता त्यहाँ आउँछन् तपाईँहरूको सुरक्षा चाहिँ हामी छौँ भनेर बोल्न सक्छ?
बोलिरहेछ। हाम्रा अध्यक्षज्यूले सम्पूर्णको चाहिँ जिम्मेवारी हामी लिन्छौँ भनेर चाहिँ आन्दोलन आउने हो।
होइन, नेता त पछाडिबाट भाग्छन् नि फेरि दुलोबाट, भोलिदिन अलिकति समस्या देखियो भने भागिहाल्छन्।
होइन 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 होइन, हाम्रा नेताले के भनेको छ भने म अगाडि नै जाने हो, पहिला म मर्ने हो, त्यसपछि मात्र अरू जनता मर्ने भनेको छ हाम्रो अध्यक्षज्यूले।
फेरि अस्ति सिंहदरबारमा पेम्पलेट देखाए जस्तो चटक हुनु नि त सक्छ नि फेरि, त्यो त चटकै हो नि त, तपाईँलाई लाग्छ नि होइन?
त्यो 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 त होइन। अब त्यो म त्यसमा के पनि बोल्न चाहन्न, किनभने उहाँहरू चाहिँ नि कार्यक्रममा
तपाईँ पार्टीकै मान्छे भएर त्यो त भन्नु पऱ्यो नि त,
आउँदा आउँदै उहाँहरूलाई चाहिँ त्यहाँबाट समातियो भन्ने चाहिँ नि कुरा उहाँहरूलाई आउनै दिएन होइन। अब किन राज्य भनेको त जहिले पनि कुर हुन्छ नि, त्यो यो कुरो त यहाँलाई पनि थाहा छ नि, राज्य जहिले पनि कुर हुन्छ, त्यत्तिकै सजिलो हुनु त होइन।
होइन? क्रूर हुन्छ भन्दैमा आफू सुरक्षित भएको ठाउँमा गएर मलाई पक्राउ गर भन्ने त होइन नि त। त्यो एउटा जनताको विद्रोह त सडकबाट पो गर्ने हो त।
त्यो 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 मलाई पढ
सडकमा सबैजना बुझ्नु न, सबैजनालाई सडकमा बोलाउने 7 गते, अनि आफूहरू चाहिँ जहाँ सुरक्षित छ अथवा जहाँ कुटपिट हुँदैन, कुटाइ खाइँदैन, त्यहाँ गएर पेम्पलेट देखाएर अँ ल म यहाँ छु भन्ने, त्यो त भएन नि त, मजा भएन नि त, होइन र?
सडकमा आउने खेर चाहिँ नि उहाँलाई समातिएको हो कि त्यो त्यो
नेपाली जनताले तपाईँलाई कसरी आश गर्ने क्या त्यो प्रवृत्ति देखेर?
त्यो त्यो चाहिँ नि उहाँले त्यहाँ देखाउन यहाँ आउन नदिएपछि त्यहाँ देखाइएको हो, बानेश्वरमा आउन नदिएपछि त्यो चाहिँ देखाइएको हो।
र अनि त्यो उहाँहरूलाई आउनै नदिएपछि के गर्ने? जस्तो कि 15 गतेको घटनामा पनि त तपाईँको बनेपामै रोकिदिएको थियो, तपाईँको यता गोङ्गुमै रोकिएको थियो, यता कालीमाटीमै रोकिएको थियो। हाम्रा मान्छेहरू त आउनै पाएको छैन।
अब 15 गते त 15 गते चैत 15 गते त नाका मात्रै रोकियो, अब त काठमाडौँ छिर्नै तपाईँहरूलाई रोकिने भयो भनेपछि अब मलाई भन्नुहोस् कति मान्छे उतार्न सक्नुहुन्छ अथवा कति मान्छे आउलान्,
अब काठमाडौँ सबै छिरिसकेको छ, काठमाडौँभित्र आइसकेका छन् सबै, लाखौँ लाख आइसकेका छ,
कति मान्छे आइसके ल भनिदिनुहोस्। तपाईँहरूको तथ्याङ्कमा सडकमा कति मान्छे उत्रेलान् 15 गते?
लाखौँ लाख उत्रिन्छ।
कति हो त्यो लाखौँ लाख भनेको?
अब होला 2-3 लाख 5 लाख।
त्यो बल्खुमा पनि लाखौँ मान्छे उतार्छौँ भनेर 700 जना उत्रेका थिए, फेरि त्यस्तै लाखौँ लाख हुन् कि?
हेर्नुहोस् न, 15 गते आउँदैछ नि त, हामीले त्यसको लागि चाहिँ पुरा घर घरमा गएर हामीले निन्दा गरिरहेका छौँ अहिले हामीले काठमाडौँ।
ल अब सटिकमा नेपाली जनतालाई आह्वान गर्ने हामी अन्तिममा छौँ।
हजुर हजुर। अब यो 15 गते हुन गएको चाहिँ नि हाम्रो चाहिँ नि कार्यक्रममा यहाँहरू चाहिँ नि 12 बजे रत्न पार्कमा चाहिँ नि 15 गते उपस्थित भइदिनु।